गणतन्त्रको व्यवस्था संविधानले गरेको छ र समाजवाद उन्मुख भनेको के हो? समाजवाद कसको व्यवस्था हो? नेपालको संविधानले श्रमिक वर्गीय चिन्तनलाई आधार मानेको छ अगाडि बढ्नका लागि, त्यस दिशालाई आधार मानेको छ। म तपाईहरुलाई यो सफलताका लागि बधाई भन्न चाहन्छु। म तपाईहरुलाई अर्को कुराको बधाई भन्न चाहन्छु। तपाईहरुले जसरी मजदुर संगठनहरूलाई, यति मजदुर संगठनले आज सबैलाई एक ठाउँमा ल्याएको छ। नेपालमा मनोवृत्ति यस्तो छ, जायजलाई जायज, सहीलाई सही भन्न नसक्ने, गलतलाई गलत भन्न नसक्ने, केहीले विरोधै गर्नुपर्ने, केहीले समर्थनै गर्नुपर्ने। म भन्न चाहन्छु अहिलेको सरकारको कमी कमजोरी छ भने आलोचना गर्नुहोस्, यसले काम गरेन भने आलोचना गर्नुहोस्, तर म दावाका साथ भन्छु इतिहासमा कसैले नदेखेका, कसैले नसुनेका, कसैले नगरेका काम अहिलेको सरकारले गरेको छ। मजदुरका हक हितको सम्बन्धमा म दावाका साथ भन्छु अहिलेको सरकारले जुन काम गरेको छ विगतमा कल्पनासम्म गरेको थियो विगतको सरकारहरूले। अब मैले के के काम भएको छ भन्ने कुरा, जे उपलब्धि हासिल भएको छ तपाईहरुलाई थाहा छ, तपाईहरुले प्राप्त गर्नुभएको छ हक अधिकारहरू, त्यसको मैले वर्णन गरिरहनु परेन। म कुनै कसैको वक्तव्यको जवाफ पनि दिन्न।